सम्पूर्ण नेपाली सेना सैन्यको तयारी गरिराख्नुभएका साथीहरूलाई स्वागत छ। आज हामी तपाईहरूलाई म्याथ अन्तर्गत गणित विषय अन्तर्गत 2 देखि 3 अङ्कमा सोध्ने, गणित विषयमा 3 अङ्कसम्म सोध्ने, 3 अङ्क कसरी सोध्छ भन्दाखेरि एक एमसिक्यू सोध्छ, त्यसपछि एउटा चाहिँ विषयगत सोध्छ है। विषयगत जहिले पनि सोध्छ, जुनसुकै पनि इक्जाममा अहिलेसम्म तपाईँले पेपरहरू हेर्नुहुन्छ भने सधैँ सोधिरहेको मोस्ट रिपिटेड क्वेसनलाई चाहिँ हल गरौँ है। हाम्रो नेपाली सेना सैन्यको अनलाइन क्लास मात्र रु 999 मा आजदेखि नयाँ क्लास सुरु भइरहेको छ। इच्छुक साथीहरूले मेसेज गरी अनलाइन क्लास लिन सक्नुहुनेछ। ल, अब धेरै ढिला नगरी 3 अङ्कमा सोध्ने एउटा टपिक छ तपाईँहरूको सैन्यको सिलेबसमा, के छ भन्दाखेरि समीकरण भन्ने टपिक छ। समीकरणबाट 3 अङ्क सोध्छ। 3 अङ्कमा पनि 1 अङ्क एमसिक्यू सोध्छ, टिक लगाउनु पर्ने हुन्छ, र 2 अङ्कको चाहिँ विषयगत खण्ड खमा सोध्ने गर्दछ है, विषयगत भनेर सोध्छ। अब हामी 2081 साल 12 महिना 2 गतेको पेपर इक्जाम भएको पेपरमा सोधिएको समीकरणबाट एउटा प्रश्न गर्नेछौँ, जो प्रश्न यस प्रकार रहेको छ, 3a minus 4 plus 8, 3a minus 4 plus 8 भनेर यो एउटा 2 अङ्कको प्रश्न सोधेको छ। यस्तो प्रश्नहरू जहिले पनि सोध्छ। यो भनेको एकदमै इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट क्वेसन हो भनेर बुझ्नु पर्यो। अब समीकरण हल गर्नुभन्दा पहिला म के रुलहरू लेखाउँछु तपाईँहरूलाई। रुल के के छ भन्दाखेरि समीकरणमा के हुन्छ, 3a minus 4 plus 8 बराबर 20 भनेर चाहिँ तपाईँको प्रश्नले सोधेको छ है। यसमा चाहिँ रुल के हुन्छ भन्दाखेरि एउटा न एउटा यस्तो प्रश्न दिएकै हुन्छ जसमा चाहिँ के हुन्छ, इक्वल टु बिचमा राखेर दिएको हुन्छ, प्लस 8 बराबर 20 भनेको छ। अब यो जुन इक्वल टु बिचमा दिएको छ यसको आधारमा चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले सल्भ गर्नुपर्ने हुन्छ। अब सल्भ कसरी गर्ने भन्दाखेरि रुल लेखौँ, यो चाहिँ रुल हो है, यो चाहिँ रुल बिना चाहिँ हुँदैन। अब इक्वल टु भन्दा यतापट्टि प्लस छ भने इक्वल टु भन्दा उतापट्टि जाँदाखेरि माइनस हुन्छ भनेर बुझ्नु पर्यो। माइनस छ भने प्लस हुन्छ, गुणा छ भने भाग हुन्छ भने भाग छ भने गुणा हुन्छ भनेर यो जनरल रुल चाहिँ थाहा पाइराख्नु पर्यो। त्यसपछि धेरै ढिला नगरी म यसमा गएँ। अब यसलाई चाहिँ सोल्भ गर्नको लागि हेर्नुहोस्, सोलुसन अब भनेर लेखेँ, सोलुसन अथवा अब के गर्ने त, अब पहिला ब्र्याकेटसँग केही छैन भने यहाँनिर गुणा हुन्छ भनेर बुझ्नु पर्यो। 3 र ब्र्याकेटको बिचमा केही छैन भने गुणा हुन्छ। अब के गर्नु पर्यो, 3ले दुइटैलाई गुणा गर्नु पर्यो। 3ले एलाई गुणा गर्दाखेरि कति भयो, 3a भयो, माइनस साइन छ, माइनस जस्ताको त्यस्तै। त्यसै गरी 3ले 4लाई गर्दाखेरि कति भयो, 3 चौको 12 है, प्लस 8 जस्ताको त्यस्तै इक्वल टु 20 त छँदै नै छ। अब मुख्य कुरा के गर्ने हो भने साइनहरू जो एक नासको छ त्यसलाई चाहिँ एकातिर ल्याउने। भन्नुको अर्थ जस्तै 3सँग ए छ है, 12 8 र 20 भनेको एउटा एउटै छ तर ए छ योसँग है, त्यो भएको कारणले के गर्नु पर्यो, 12 8 पहिला हिसाब गरौँ। 3a अब माइनस र प्लस छ, माइनस र प्लस के हुन्छ, माइनस हुन्छ, माइनस र माइनस के हुन्छ, प्लस हुन्छ, यो कुरा पनि थाहा पाउनु पर्यो। त्यसपछि माइनस र प्लस छ भने घटाउनु पर्यो, घटाउने, माइनस र प्लस छ भने घटाउने। 12बाट 8 घटाउँदाखेरि 4 बाँकी रह्यो। तर यसमा चाहिँ अब साइन के को हुन्छ भन्दाखेरि ठुलोसँग जुन छ त्यही साइन हामीले राख्नु पर्यो। यहाँ ठुलो कुन छ, 12 छ, 12सँग भएको साइन हामीले जस्ताको त्यस्तै लेख्यौँ र 20 जस्ताको त्यस्तै। त्यसै गरी 3a minus 4 बराबर 20 भयो। अब चाहिँ के गर्नु पर्यो, सेम सेमलाई एउटा साइड ल्याउनु पर्यो। भन्नुको अर्थ 3a भनेको छुट्टा नै छ, अब 4 र 20लाई चाहिँ एकातिर लेख्नु पर्यो। भन्नुको अर्थ 3a अब बराबर 20 जस्ताको त्यस्तै छ। अब यतापट्टिको माइनसलाई चाहिँ उतापट्टि लैजाँदा के हुन्छ भनेको थिएँ, माइनसलाई पारिपट्टि लैजाँदा प्लस हुन्छ भनेको थिएँ। अब के भयो, प्लस 4 भयो। त्यसै गरी अब चाहिँ 3a बराबर 24 भयो। अब 3 र a को बिचमा गुणा छ है, गुणा भयो भने के हुन्छ, भाग हुन्छ। त्यसै गरी a बराबर कति भयो त, 24 भागा 3 भयो है। अब 24 भागा 3 कति हुन्छ भन्दाखेरि यसको उत्तर चाहिँ 8 हुन्छ। अब तपाईँहरूले आफै पनि चेक गर्नु हुनसक्छ, मेरो राइट छ कि छैन एन्सर भनेर आफै चेक गर्नको लागि टु चेक है, यो चेक गर्न मात्रै हो, लेखिराख्नु पर्दैन परीक्षामा। के गर्नु पर्यो भने क्वेसनलाई जस्ताको त्यस्तै सार्ने, 3a minus 4 plus 8 बराबर 20 हुन्छ भनेर यस्तै थियो होला प्रश्न चाहिँ, माइनस 4 प्लस 8, ठिक छ। अब के गर्नु पर्यो भने यसलाई चाहिँ के गर्छु म, ए को ठाउँनिर 8 लेखिदिन्छु, 8 माइनस 4 आएको उत्तर है, त्यसपछि प्लस 8 गरिदिन्छु 20। अब 3 जस्ताको त्यस्तै ब्र्याकेटभित्रको सुरुमा गर्दाखेरि 8 माइनस 4 कति भयो, 4 भयो, प्लस 8 बराबर 20। त्यसै गरी 3 चौको 12, 12 प्लस 8 बराबर 20, 12 प्लस 8 कति हुन्छ, 20 बराबर 20 हो। यो दुइटै कुरा बराबर आयो भने कति एन्सर मेरो सही छ भनेर बुझ्नु पर्यो। त्यसै गरी प्रश्न नम्बर दोस्रो छ, 2080 साल 81 सालकै 4 महिना 19 गते सोधेको एउटा प्रश्न छ, 7k plus 4 बराबर 3k plus 44 भनेर छ। यसको चाहिँ एन्सर कति हुन्छ तपाईँहरू हल गरेर कमेन्ट गर्नुहोला। साथै नेपाली सेनाको अनलाइन क्लास मात्र रु 999 मा सञ्चालन भइसकेको छ। इच्छुकहरूले परीक्षा नहुँदासम्म पढ्न पाउने गरी नोटहरू उपलब्ध गराइन्छ। हप्ताको 2 दिन परीक्षा गराइन्छ, साथै तपाईहरूलाई पुरै इक्जाम प्याटर्नमा चाहिँ के हुन्छ तयारी गराइन्छ। ढिला नगरी मेसेज गर्नुहोला है त। हस्, धन्यवाद।